कता जाने अरे?
हसनतार।
हसनतार जाँदै हो। हसनतार जानुको कारण चाहिँ के होला फेरि?
काफल ऐसेलु खान जाने हो नि भरे।
छ अरे त्यहाँ अहिले ऐसेलु पाइन्छ अरे त्यहाँ, सिजन त हो होइन।
काफल र ऐसेलु
के
यहाँ झन् के पान्छ त्यस्तो पाउँदैन।
उकालो छ बाटो। दर्शकबिन हामी चाहिँ हसनतार जाँदै हो ऐसेलु काफल खानलाई। कस्तो आनन्दकै हावापानी है, सफा नेचुरल हसनतारको यात्रा।
कोरोना लाग्दैन यता।
यो चोक्टा चोक्टा पिच गर्ने के है
काफलको रुख चाहिँ यहीँ नै होला हौ त।
है। यता हो उकालो छिर्दा उकालो बाटो चाहिँ दर्शकबिन यहाँ उकालो छ, देख्दा जति सजिलो छैन, बाटो चाहिँ निकै अप्ठ्यारो छ। ओहो ओहो, देख्दाखेरि त ठिकै देखिन्छ है, तर गाडी जानलाई चाहिँ गाह्रो रहेछ। ओहो यस्तो देखिँदो रहेछ पारिपट्टि त काठमाडौँ सहर देखिँदो रहेछ यताबाट। ल यसलाई चाहिँ हसनतार भन्छ, यसलाई चाहिँ यो हो चाहिँ दाइ हसनतार भन्ने यही हो। नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म हसनतारमा छु। यो लकडाउनको अवधिमा मैले धेरैजसो लकडाउनको समस्यामा परेको, जो ओझेलमा परेको खबरहरू चाहिँ मैले यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेकी थिएँ। र आज चाहिँ म साथीभाइहरूसँग र मेरो दाजुहरूसँग, हाम्रो दाजुहरूसँग म चाहिँ यहाँ छु र केही समय चाहिँ अलिकति माइन्ड रिफ्रेस हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग काठमाडौँबाट केही टाढा आएर रमाइलो कुराकानी यो रमणीय वातावरणमा छु। निकै रमाइलो छ, निकै सुन्दर छ, शान्त छ, आनन्द छ, चिसो हावा यो तातो मौसममा एकदमै खुसी लाग्यो। अलिकति मनमा कोरोनाको त्रास होइन, सङ्क्रमणको त्रासले गर्दाखेरि निकै टाउको दुख्थ्यो। जताततै फेसबुकमा हेऱ्यो कोरोनाको त्रास, जेमा हेर्दा पनि न्युजमा कोरोना कोरोना मात्रै भइरहँदाखेरि अलिकति माइन्ड पनि बोर भइरहेको थियो। यहाँ आएपछि फ्रेस भयो। दाजुहरू हुनुहुन्छ, यसरी बस्नु भएको छ। ल ल ल एकै ठाउँमा
त्यही त बाइकहरू त
पछाडि चाहिँ दाइको होला, तपाईँको होला पछाडि यो जग होइन।
कराएर फर्किन लाग्यो हामी त।
यो शुद्ध जल होइन त दाइ?
प्योर।
प्योर जल। कोदोको हो?
कोदोको भन्छ, कोदोको त पाइन्न होला, मकैको चाहिँ होला।
ऐसलु चिप्लो चाहिँ ल्याउनु पर्यो।
मकैको हो।
ए ल, ऐसलु चाहिँ ल्याउनु पर्यो, माथि जानु दिएन।
ए सामान अचार ल्याएको त मम्मीले अचार लाएर यो।
के खानुभयो तपाईँले? ल भन्नु, के खानुभयो तपाईँले?
के खानु नि, गाजर, ऊ गेडागुडी, अन्डा, अब यही त हो नि।
अनि त्यो अन्डासँग के के लिनुभएको थियो?
यो चिसो चिसो स्प्राइट हो, उता चाहिँ कोक, यता स्प्राइट।
यता चाहिँ स्प्राइट शुद्ध,
रक्सी किन भन्नु है?
त्यही शुद्ध स्प्राइट, शुद्ध स्प्राइट रे, मकैको।
शुद्ध होइन, मकैको हो, कोदो त तन्नु नि।
मकैको।
ऊ ल, ए जेठान कुरा गर्नु त, भन्नु त।
सम्पूर्ण भाइहरू।
लास्टमा आउँछ उहाँको पालो। एकछिन अलि लाग्न दिनु न, भर्खर त सुरु भएको छ, एकछिन सुरु भइरहेछ।
योसँग चाहिँ पुरै दिनु है।
बाँकी छ आधा आधा लिनु, उहाँ पुरा लिनु।
गोर्खा पर्यो, यो त कडा पनि छ कि
कडा हुन्छ, गोर्खाली कडा हुन्छ है। ठिक छ ल।
पर्यो। गोर्खा मकैसिङ गाविसको रहेछ फेरि।
तेघाटो मकै सिंह
तपाईँ बोल्नु न केही, यता यता दिदी,
ठाकुर नेवार हो
ठुले
उहाँलाई भने सबैलाई पालो दिने।
बोल्नु न, बोल्नु तपाईँ।
एक दुई शब्द बोल्नु तर उहाँलाई चाहिँ दरीमा मकैसिङ भनेर चिनिँदो रहेछ क्या।
हामी त्यही ढिलो भयो क्या। घाँसको बोजू चाहिँ यति छ नि वर भात पनि छैन, त्यो मात्रै पकाएर खाएको थियो। त्यो अहिले भिडियो गऱ्यो अनि एकदमै रुयो। के विकास भण्डारी हो क्या अरे?
ल यतापट्टि जस्तो हामी हसनतारमा छौँ यतिखेर चाहिँ यो हरियाली जङ्गल बिचमा बसेर यसरी साथीभाइसँग एक आपसमा कुराकानीहरू सेयर गरिरहेको बेलामा चाहिँ तपाईँले कस्तो फिल गरिराख्नु भएको छ?
कङ्काली
मलाई त कति रमाइलो भइरहेको छ, जस घर जान नपाए नि यहाँ बस्दा पनि साथीभाइ दाजुभाइहरू सबैसँग बस्न पाइएछ होइन, त्यही नै खुसी लाग्छ। अब अरू त अब त्यस्तै
जस्तो सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई चाहिँ होइन के भन्न चाहनुहुन्छ? यसरी कोरोनाको सङ्क्रमित भएर कतिपय त घरमा एकदमै त्रसितमा बस्नु हुनुहुन्छ नि त होइन, बस्दै हुनुहुन्छ, बोर भइरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट के भन्नु, जस्ट अब आफै जोगिने हो सतर्क भएर होइन, आफ्नो सुरक्षा आफै लिने हो। अब के गर्ने भन्ने अब के गरेर बस्ने धेरै बोल्न जान्ने।
सेम क्वेसन फर you, तपाईँलाई ल तपाईँ भन्नुहोस् के भन्न चाहनुहुन्छ?
अब यो के भन्ने मैले, अब यही हो। अब सबै साथी भाइहरूले भन्ने त्यही कुरो हो। मैले भन्ने पनि त्यही। अब खालि कोरोना कोरोना, अब मोबाइलको टोर्च खोल्यो कोरोना, अब घरबाट हेऱ्यो कोरोना, टिभीमा हेऱ्यो कोरोना, मोबाइल खोलेर फेसबुकमा हेऱ्यो कोरोना, यस्तै छ। अब के भन्दा अब यो कोरोना भनेको चाहिँ चाइनाबाट आएको रहेछ हजुर।
हजुर।
अब यसलाई चाहिँ म एक दिन भाले ल्याएर यही डाँडामा यता फर्काएर कोरोनाको म चाहिँ मन्त्र पढेर पूजा गर्छु। चोखो बियर ल्याउँछु, चोखो चाहिँ रक्सी खाने भए रक्सी पनि यसो चढाउने, अनि जहाँबाट आएको छ त्यसैबाट फर्केर जाओस् भनेर म त्यही ध्यान गर्छु।
पेन खाला पर्ने
अब मेरो उपाय त्यही मात्रै छ, अब केही पनि छैन। घरमा सुत्दा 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 गरेर आफ्नो साथीभाइ
लडौँ भने लड्नु सक्दैन, त्योसँग त देखेर आउने होइन, देखेर आउने भए त माटोले
हो,
त्यही लिएर नि
चापाले बन्दुकलाई ड्याङ हानेर मारिदिन्थ्यो नि।
हानिहाल्यो।
धेरै भिड भएको थियो त्यो त तपाईँको डोली नेवार छ नि त, होइन, सबै भाले मन
अन्त सक्दैन, अन्त कहाँबाट आउँछ त्यो सर लाग्ने।
तपाईँ भन्नु न, कोरोनाले गर्दाखेरि तपाईँलाई चाहिँ कतिको तनाव भइरहेछ भन्नु न, केही त बोल्नु।
तनावै भइरहेको छ नि यस्तो।
महिलाको तर्फबाट पनि जाओस् न होइन, त्यही त,
एउटा कुरो त जाओस् न भनिदियो
त्यही
भान्जी
नआत्तिने।
ल त।
तर्फबाट पनि जाओस् नि त।
ढुक्क भएर भनिदिनु।
भान्जी
केही आउँदैन त बोल्ने बेलामा त।
किन हाँसी खुसी बसिरह, हाँसी खुसी हिँड्या होइन,
होइन, भन्नु न, भन्नु।
रमाइलो छ।
बुढाबुढी सँगै छ होइन। अब दिन दुखेको छ नि शुभ मङ्गल होस् होइन। अब कोरोना जे भए पनि जसो र त्यस्तै गरी टरेर जाला होइन।
डाँडामा कोरोना आउन्न के, त्यो मास्क सास्क खोल्या हुन्छ।
यो दाइ फेरि
जसरी भए पनि कोरोना चाहिँ भाग्नु भन्न।
ओह्रालो हो, हसनतार ओह्रालोको धुलो एक मुरी जति खाइयो ल। ओहो ओह्रालो उकालो फेरि ठाडै उकालो है ओह्रालो चाहिँ। तर यहाँ के अरे क्यामेरामा त कस्तो राम्रो देखिन्छ नि, पानी नि पऱ्यो भने त। यतातिर आएर निकै रमाइलो भयो। के भयो यहाँनिर, के भयो?
तिनवटा बस्ने।
काँडाले कोपेर यसरी टिप्दाखेरि सबै रगतै आयो, रगतै रगत। यो बाटाभरि काफल, त्यही त काफल देख्दाखेरि चाहिँ
पछि तिनजना सरको देखा नि, धुलो चाहिँ उडाइदिने हुन्छ यार यो बुढो पाङ्राले। कुन बाइक उफ्रेन रहेछ माथि।
खोइ अस्ति भयो। शीतल चिसो हावा, आनन्दको वातावरण, रमणीय ठाउँ अनि चिसो हावा। वाह, यहाँनिर रहेछ है।
लौ न लौ, तल त राखेर आउनु न यार।
गड, धन्न धन्न है, धन्न नि।
भन्न डल्फिन यार।
ओ my God, धन्न के धन्न अलिकति सत्तै गयो मेरो त। के ए ऊ यहाँनिर त्यस्तो भएछ के।
ब्रेक भएको थियो नि,
ऊ त्यस्तो भएछ कि। अँ यता अड्क्यो क्या।
कस्तो हो कि हो?
कसरी
तैँले भन्दैन ब्रेक लागेको थियो त।
पल्टिनु भयो नि, केही त भएन है दाइ।
केही भएको छैन मलाई, केही भयो।
ल ठिक छ, धन्न। कस्तो साथै गयो मेरो त।
कहाँहरू छैन, यता गयो भए चाहिँ जान्थ्यो कि।
अँ त्यही भने त नि, म त त्यही सम्झेर कस्तो जिरिङ्गै भएर। ल ठिक छ ठिक छ, धन्न भगवान्, केही पनि भएन। यहाँनिर दर्शकबिन झन्डै दाईको बाइक एक्सिडेन्ट भएर झन्डै धन्न, my God, धन्न जोगिएको, केही भएन उहाँलाई। बाटो एकदम अप्ठ्यारो छ, ओह्रालो बाटो, ब्रेक जाम भयो।